So hey, what's up guys, welcome back to Nepali Coder Life. आजको भिडियोमा हामीहरू CSS फिल्टरको बारेमा चाहिँ हेर्नेछौँ। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज गर्नु होला है त। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने happy new year all the Nepali family. जति पनि दिदी बहिनी दाजुभाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड आमा बुबा सम्पूर्ण नेपाली माझमा मेरो ह्याप्पी न्यू इयर भन्न चाहन्छु। यो चाहिँ मेरो प्लेलिस्ट रहेको छ। यदि ह्याप्पी न्यू इयरको उपलक्ष्यमा तपाईँले यो प्लेलिस्टलाई एक्सेस गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने जे पनि हुनसक्छ, जे पनि के हुनसक्छ, तपाईँले आफ्नो वेब डेभलपमेन्ट करियरमा केही न केही मिस गर्नुहुन्छ। त्यही भएर प्लिज यो प्लेलिस्टलाई एक्सेस गरौँ। त्यसका साथसाथै मलाई सपोर्ट दिउँ। सपोर्ट दियो भने के हुन्छ, म यस्तै भिडियोहरू अरू ल्याउँछु, त्यही हो, सिम्पल है त। अब म के गर्छु भने VS कोडमा जान्छु। मैले धेरै फाल्तु जोक गरेँ, गरेन, जोक त गरेन, जस्ट इम्पोर्टेन्ट कुरा चाहिँ भने मैले अलरेडी भिडियो 30 नामको फोल्डरलाई क्रिएट गरेर index.html file open गरिसकेको छु। यदि हजुरहरूले गर्नु भएको छैन भने प्लिज गर्नुहोला। सिफ्ट 1 क्लिक गर्नुहोस् अनि त्यसपछि बोइलर प्लेट आउँछ है त। बोइलर प्लेट आइसकेपछि अब म के गर्छु भने एउटा डिभ डट बक्स बनाउँछु। डिभ डट बक्स किन बनाउँछु, मेरो मनमर्जी होइन, म जे नि बनाउन सक्छु। अनि एउटा इमेज ट्याग युज गर्छु। इमेज ट्याग युज गरिसकेपछि म एउटा इमेज ल्याएर आउँछु, IMAGE image. हेरौँ न कुन छ इमेज राम्रो खाले होइन। हामी त राम्रो मान्छे हो, राम्रै खोज्छौँ, राम्रै लाउँछौँ, राम्रै खान्छौँ, राम्रै टोयलेट गर्छौँ। त्यो कुरा चाहिँ बुझ्नु आवश्यक छ है हजुरहरूले। अनि त्यसपछि अब म के गर्छु, एउटा इमेज ट्याग, कुन इमेज ल्याउने ल भन्नुहोस् त। लाइक म कम्प्युटर सेटअपको ल्याउने, नत्र भने म नेचर इमेज ल्याउँछु नि त। NATURE nature, अनि नेचर भन्दा नि म कुनै मानिसको चित्र ल्याइदिन्छु, बट कुन ल्याउने यार। लाइक म कुन ल्याउँछु भने यो केटाको इमेज ल्याउँछु, यसलाई चाहिँ पेस्ट गरिदिन्छु। अब म के गर्छु भने एउटा स्टाइल ट्याग युज गर्छु। स्टाइल ट्याग युज गरिसकेपछि चाहिँ म केही गर्दिनँ, जस्ट यो इमेज आएको छ कि आएको छैन भनेर हेर्छु अहिले है त। म सो प्रिभ्यूमा क्लिक गर्छु। सो प्रिभ्यूमा क्लिक गरिसकेपछि हाम्रो प्रिभ्यू चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ है त। यस्तो देखिसकेपछि अब म के गर्छु भने यता आउँछु। यता आइसकेपछि म के गर्छु थाहा छ, के गर्छु, पहिला त म एउटा बोइलर प्लेट दिन्छु, CSS को बोइलर प्लेट। अब यो बोइलर प्लेट कसरी एड गर्ने भन्ने हजुरहरूलाई लागिरह होला है त। अब म भनिदिन्छु यार, हजुरहरू पनि कति दुःख गर्नुहुन्छ होला है यसको लागि। लाइक हजुरले लेख्नुहुन्छ होला नि त यो म्यानुअली, बट मेरो त अटोमेटिकली आइरह। हजुरहरूले यस्तो दुःख नगर्नु परोस् भनेर म हजुरहरूलाई भनि नै हाल्छु है त। युजर स्निपिटमा गइसकेपछि यो CSS JSON भन्ने हुन्छ, यसमा चाहिँ हजुरहरू क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो जुन मैले जस्तो लेखेको छ नि त्यस्तै यता लेख्नुहोस्। यदि हजुरहरूको छैन भने यो मैले जस्तो लेखेको छ त्यस्तै लेख्नुहोस् त। यो बोइलर प्लेट भनेर मैले जति जति यो हाइलाइटर गरेको छु नि त्यति त्यति हजुरहरू लेख्नुहोस्। अनि त्यसपछि हजुरहरूको काम चाहिँ हुन्छ। बुझ्नुभयो है यो कुरा? ओके, अब म ढिला नगरिकन के गर्छु भने यो इमेज कस्तो देखिरहेको छ हेर्छु। यो इमेज यस्तो छ। अब आजको भिडियोमा म हजुरहरूलाई फिल्टरको बारेमा चाहिँ भन्ने छु भने म IMG के भन्छु भने एउटा फिल्टर लगाउँछु नन। अब फिल्टर नन भनेको के हो त थाहा? फिल्टर नन भनेको हाम्रो बाई डिफल्ट हुन्छ है त। म यो कुरा नि भनिदिन्छु by the way, filter none हाम्रो बाई डिफल्ट हुन्छ, गरे पनि एउटै हो नगरे पनि एउटै है त। अब म हजुरहरूलाई एउटा अर्को कुरा के भन्छु भने फिल्टरसँग हाम्रो के हुन्छ त ब्लर हुन्छ। ब्लरलाई मैले 5 पिक्सेल गरेँ भने हेर्न सक्नुहुन्छ हाम्रो यो के हुन्छ त, हेर्नुहोस् है। ब्लरमा मैले 5 पिक्सेल गरेँ भने ब्लर चाहिँ 5 पिक्सेल हुन्छ। हेर्नुहोस् त, ब्लर हाम्रो के भयो त 5 पिक्सेल भयो। अब मैले यसै गरी यसलाई घटाउन नि सक्छु, लाइक मैले 4 पिक्सेल नि गर्न सक्छु, मेरो चोइस मेरो मनमर्जी। हेर्न सक्नुहुन्छ यो चाहिँ के भयो त 4 पिक्सेल ब्लर भयो। अब त्यसै गरी मैले यसलाई 2 नि गर्न सक्छु। 2 पिक्सेल ब्लर भनिसकेपछि यो 2 पिक्सेल ब्लर हुन्छ। हो, सिम्पल, केही होइन, ब्लर चाहिँ यही हुन्छ है त। अनि अर्को हुन्छ हामीहरूसँग कन्ट्रास्ट हुन्छ है त। कन्ट्रास्ट के हो त, कन्ट्रास्ट एक्ज्याक्टली के हो त हेरौँ है त। मैले कन्ट्रास्टलाई 100% गरेँ भने हेर्न सक्नुहुन्छ हाम्रो इमेज चाहिँ यस्तो देखिन्छ। अब म के गर्छु, यसलाई 200% गरिदिन्छु नि त। 200% यसलाई गऱ्यो भने हाम्रो इमेज यस्तो हुन्छ, ब्ल्याक एन्ड व्हाइट टाइप चाहिँ इमेज हुन्छ। कन्ट्रास्टले के बनाउँछ त हाम्रो ब्ल्याक एन्ड व्हाइट फोटो बनाउन चाहिँ मद्दत गर्छ। लाइक मैले यसलाई अझै इन्क्रिज गरेँ ल कन्ट्रास्टलाई चाहिँ मैले अझै 200 भन्दा नि मैले 300 राखेँ। लाइक म यताबाट इन्क्रिज गर्न सक्छु, बाई the way हजुरहरूलाई देखिन्छ होला है त। यताबाट यसरी इन्क्रिज गऱ्यो भने यो जति मैले इन्क्रिज गर्दै गयो त्यति black and white black and white हुँदै जान्छ। कन्ट्रास्टले केही गर्दैन, just black and white photo हुन चाहिँ मद्दत गर्छ। बुझ्नुभयो है। 100 चाहिँ हाम्रो बाई डिफल्ट हुन्छ। यदि हामीले होइन हामी 100 गऱ्यो भने त हाम्रो 100% त 100% हो, नर्मल भयो होइन, कन्ट्रास्ट नर्मल छ। बट यदि हामीले 200% गऱ्यो भने के हुन्छ त यो ब्ल्याक एन्ड व्हाइट फोटो हुन्छ। हेर्न सक्नुहुन्छ ब्ल्याक एन्ड व्हाइट फोटो भयो। अनि यसै गरी हामीले 300 नै गर्न सक्छौँ यसलाई। कन्ट्रास्टले केही गर्दैन, जस्ट हाम्रो ब्ल्याक एन्ड व्हाइट फोटोलाई चाहिँ बनाउँछ, त्यही हो सिम्पल कुरा। अनि अर्को हुन्छ हामीहरूसँग के थाहा छ, फिल्टर ब्राइटनेस भन्ने हुन्छ एउटा। फिल्टर ब्राइटनेस ब्राइटनेस चाहिँ मैले कति राखिदिएँ ल भन्नुहोस् त, 200% राख्यो भने के हुन्छ थाहा छ? हाम्रो ब्राइटनेस चाहिँ 200% चाहिँ हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो ब्राइटनेस कति धेरै भयो है त। अब मैले यसै गरी यताबाट डिक्रिज पनि गर्न सक्छु, मैले यताबाट घटाउन नि सक्छु मेरो ब्राइटनेसलाई। बाई the way म भनिदिन्छु, यसरी चाहिँ मैले घटाउन नि सक्छु। कहाँ गयो मेरो, एकैछिन है, just wait, just wait, just wait guys, just wait. मैले यसलाई ब्राइटनेसलाई यसरी घटाउन नि सक्छु, मैले यता गएर यसरी घटाउन नै सक्छु। हेर्न सक्नुहुन्छ मैले जति भ्यालु घटायो त्यति ब्राइटनेस घटिरहेछ, मैले जति भ्यालु बढायो त्यति ब्राइटनेस बढिरहेछ। हेर्नुहोस् है, यता इन्क्रिज गरिरहेको छु, by the way sorry decrease गरिरहेको छु, ब्राइटनेस घट्यो। अब मैले इन्क्रिज गरेँ भने हेर्नुहोस् ब्राइटनेस बढिरहेछ, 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 बढिरहेछ। यसरी चाहिँ हाम्रो ब्राइटनेसले काम गर्छ। नाममै छ यार, नाममै सबै छ त। ब्राइटनेस भनेको ब्राइट गर्ने काम, सिम्पल। अनि अर्को भनेको हाम्रो के थाहा छ, अर्को हुन्छ हामीहरूसँग filter, FILTER filter grey scale हुन्छ है त। फिल्टर ग्रे स्केल हामीले 100% दियो भने के हुन्छ होला जस्तो लाग्छ हजुरहरूलाई? फिल्टर ग्रे स्केल हामीले 100% दियो भने यो ब्ल्याक फोटो हुन्छ क्या। लाइक हामीले यसलाई 200 पनि दिन सक्छौँ। ग्रे स्केल भनेको, ग्रे भनेको कस्तो थाहा, डार्क टाइप क्या, न त ब्ल्याक न त ब्ल्याक होइन, मतलब ग्रे भनेको ग्रे कलर तपाईँहरूलाई थाहा छैन भने GRAY grey COLOR colour भन्यो भने हाम्रो आउँछ यता ग्रे कलर चाहिँ यस्तो हुन्छ क्या, लाइक के कस्तो यता देखिएन त, यस्तो टाइपको क्या ग्रे भनेको चाहिँ है त। यो कुरा चाहिँ बुझ्नु होला। अनि ग्रे टाइप चाहिँ हुन्छ यो ग्रे स्केल हामीले 200 गऱ्यौँ भने 200 हुन्छ। बाई the way हामी 100 नै गर्छौँ, 100 गऱ्यौँ भने चाहिँ यो ग्रे हुन्छ, हेर्न सक्नुहुन्छ यसरी है त। अब हामीले यसको भ्यालुलाई डिक्रिज गऱ्यो भने 10 राख्यो भने कस्तो हुन्छ हेरौँ न त। 10 राख्यो भने चाहिँ हाम्रो इमेज यस्तो हुन्छ, हेर्नुहोस् है, यस्तो हुन्छ हाम्रो इमेज, अलिकति ग्रे भयो। अनि यसै गरी इन्क्रिज गर्ने हो भने धेरै नै ग्रे हुन्छ, लाइक 100%मा चाहिँ ओभरै ग्रे हुन्छ, अनि यस्तो देखिन्छ हाम्रो इमेज है त। यो चाहिँ भयो, हामीले यो पनि बुझ्यौँ नि है, बुझ्यौँ यस। अनि अर्को हुन्छ हामीहरूसँग फिल्टर ह्यु रोटेट हुन्छ है त। ह्यु रोटेट मैले गरिदिएँ 90 डिग्री होइन। ह्यु रोटेट 90 डिग्री भनिसकेपछि अब धेरै मान्छेहरूलाई के लाग्छ थाहा छ, यो चाहिँ 90 डिग्री चाहिँ रोटेट हुन्छ हाम्रो इमेज जस्तो लाग्छ, बट त्यस्तो होइन होइन। हाम्रो फिल्टरमा चाहिँ ह्यु रोट भएको हो नि त, हाम्रो इमेजमा ह्यु रोट भएन। बुझ्नु है यो कुरा अलि इम्पोर्टेन्टै छ। हाम्रो फिल्टरभित्र चाहिँ हाम्रो ह्यु रोटेट भयो तर हाम्रो इमेजमा रोटेट भएन, यो कुरा चाहिँ बुझ्नु। अब धेरै मान्छेहरूले के लाग्छ थाहा, अब हाम्रो इमेज चाहिँ 90 डिग्री रोटेट हुन्छ जस्तो लाग्छ, बट त्यस्तो हुँदैन। हेर्नुहोस् है, हाम्रो इमेज चाहिँ त्यस्तो हुन्छ, हेर्नुभयो 90 डिग्री भनिसकेपछि यो इमेज यस्तो टाइपको भयो है त। अब मैले यसलाई यसै गरी इन्क्रिज गर्न सक्छु, लाइक मैले 100 गरिदिएँ ल, 100 गऱ्यो भने के हुन्छ थाहा, 100 गऱ्यो भने अलि धेरै हुन्छ, त्यो ग्रिनको अलिकति धेरै हुन्छ। अनि त्यसपछि मैले यसलाई 200 गऱ्यो भने के हुन्छ थाहा, 200 गऱ्यो भने यस्तो हुन्छ। हो, यही हो हाम्रो ह्यु रोटको काम, अरू केही पनि होइन, धेरै केही छैन है त। अनि अर्को हुन्छ हामीहरूसँग फिल्टर। म सबै प्रोपर्टीहरूको बारेमा भनिदिन्छु है, बाई the way धेरै टेन्सन त नलिनुहोस् क्या तपाईँहरू। त्यसै गरी मैले ड्रप स्याडो नि दिन सक्छु है त। ड्रप स्याडोमा म गरिदिन्छु 8 पिक्सेल, 8 पिक्सेल गरिसकेपछि अर्को म गरिदिन्छु 8 पिक्सेल, अनि त्यसपछि 10 पिक्सेल दिएँ मैले। अनि त्यसपछि ग्रे कलरको चाहिँ मैले के गरेँ त, ग्रे कलरको चाहिँ मैले स्याडो दिन चाहेँ भने हाम्रो स्याडोहरू चाहिँ यसरी आउँछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्याडो आइसकेको छ, यतातिर हेर्नुहोस्, यतातिर यो चाहिँ स्याडो आइसकेको छ। अब यसै गरी हजुरहरूले ड्रप स्याडो नै दिन सक्नुहुन्छ। अनि अर्को हुन्छ हामीहरूसँग के थाहा छ, यो फिल्टरको बारेमा यति धेरै कुराहरू हुन्छ होइन, म चाहिँ सबै कुराहरू चाहिँ आजको भिडियोमा भनिदिनेछु। बाई the way यो हजुरहरूले स्याडोको कुरा, यो horizontal offset, vertical offset, blur, spread भन्ने हुन्छ, त्यो चाहिँ हजुरहरूले बुझ्नु भएको छैन भने यो प्लेलिस्टमा गएर चाहिँ हेर्नुहोस् होइन। यो सबै कुराहरू मैले बेसिकबाट चाहिँ भनेको छु है त, यो चाहिँ हजुरहरू उता गएर चाहिँ हेर्न सक्नुहुन्छ। अनि अर्को हामीहरूसँग हुन्छ फिल्टर इन्भर्ट है त। फिल्टर इन्भर्ट मैले 100% गरेँ भने के हुन्छ थाहा छ, इन्भर्ट 100% गरेँ भने यो इमेज चाहिँ हाम्रो यस्तो हुन्छ, 100% चाहिँ इन्भर्ट हुन्छ। अब यसको युज पनि भन्छु म, इन्भर्टको युज केस पनि भन्छु, बट अहिले यति बुझ्नुहोस् कि यदि हामीले फिल्टर इन्भर्ट यस्तो गऱ्यो भने यो यस्तो भइरहेछ। अब मैले यसलाई 1% राख्दाखेरि के हुन्छ हेर्नुहोस् है, 1 राख्दाखेरि चाहिँ यो यस्तो हुन्छ, 1 राख्दाखेरि चाहिँ यो यस्तो हुन्छ, केही पनि हुँदैन यसमा। लाइक मैले 1 राख्न चाहेँ त यो के हुन्छ, यस्तो हुन्छ। अब यसको युज केस चाहिँ बताउँछु म हजुरहरूलाई। थाहा छ, हामी पर्सेन्टमा नदिएर हामीले 1 गर्ने हो भने के हुन्छ थाहा, मैले के गरेको थिएँ अघि 100% गर्दाखेरि चाहिँ के भएको थियो हेर्नुहोस् है, 100% गर्दाखेरि चाहिँ हाम्रो यस्तो भएको थियो इमेज। अनि मैले यसलाई 10% गर्दाखेरि के भएको थियो हेर्नुहोस् है, 10% गर्दाखेरि मेरो इमेज चाहिँ यस्तो भएको थियो भने मैले यसलाई यदि पर्सेन्टमा नदिएर 1 मात्र दियो भने के हुन्छ हेर्नुहोस् त, हाम्रो यो इमेज यस्तो हुन्छ, मतलब इन्भर्ट हुन्छ क्या।
लाइक यसको युज केस कस्तो हुन्छ भने लाइक यो हाम्रो व्हाइट ब्याकग्राउन्ड छ हैन, व्हाइट ब्याकग्राउन्ड छ अनि हामीले चाहिँ अनलाइनबाट चाहिँ इमेज ल्याउँदाखेरि फर इक्जाम्पल व्हाइट नै पर्यो मानौँ है त। म चाहिँ हजुरहरूलाई जब म प्रोजेक्टहरू बनाउँछु यो सबै पढाइसकेपछि चाहिँ मेरो 5वटा प्रोजेक्टहरू आउँछ, त्यो प्रोजेक्ट के के आउँछ म पछि चाहिँ हजुरहरूलाई यसको जानकारी दिन्छु, तर अहिले छोडिदिनुहोस्। प्रोजेक्टमा हजुरहरू के देख्न सक्नुहुन्छ भने लाइक हामी ब्याकग्राउन्डबाट कुनै इमेज ल्याउँछौँ, एजुम गर्नुहोस् अहिले हामी प्रोजेक्ट बनाइरहेछौँ, मैले चाहिँ ब्याकग्राउन्डबाट के ल्याएँ, इमेज ल्याएँ। इमेज ल्याइसकेपछि यो हाम्रो के छ ब्याकग्राउन्ड व्हाइट छ नि त अहिले, अनि इमेज पनि व्हाइट पऱ्यो भने व्हाइट र व्हाइटमा देखिँदैन नि त, हाम्रो के हुन्छ त त्यो देखिँदैन, इमेज देखिँदैन, किनकि व्हाइट इमेज र व्हाइट ब्याकग्राउन्डमा व्हाइट देखिँदैन नि त। अनि हामीले त्यसलाई ब्ल्याक गर्नु छ भने हामीले फिल्टर इन्भर्ट 1 गऱ्यो भने त्यो ब्ल्याक हुन्छ, सिम्पल, केही रकेट साइन्स छैन है त यसमा। अनि अर्को हामीहरूसँग के हुन्छ भने फिल्टर ओप्यासिटी हुन्छ है त। फिल्टर ओप्यासिटीले के काम गर्छ भने लाइक मैले फिल्टर ओप्यासिटीलाई मैले 12 पिक्सेल दिएँ भने हाम्रो यो यस्तो हुन्छ। ओप्यासिटी भनेको त्यही हो। बाई the way म हजुरहरूलाई पर्सेन्टेजमा दिएर अझै राम्रोसँग भन्छु, पर्सेन्टेजमा दियो भने अझै बुझ्नुहुन्छ नि त हजुरहरूले। लाइक ओप्यासिटी यस्तो हुन्छ, लाइक मैले यसलाई 12 भन्दा नि मैले 6 दिएँ मानौँ, 6 दियो भने यो यस्तो हुन्छ, देखिँदैन होइन। मैले 1 दिएँ, 1% दियो भने पनि यो यस्तो हुन्छ। बाई the way देखिँदै देखिँदैन। अब ओप्यासिटी चाहिँ यसको घटिसक्यो। अब म 100 दियो भने चाहिँ के हुन्छ, यो ओप्यासिटी चाहिँ यसको देखिन्छ अनि यो चाहिँ यसरी देखिन थाल्छ। बुझ्नुभयो है यो कुरा सिम्पल, केही पनि छैन। ओप्यासिटी भनेको थाहा छ हजुरहरूलाई, यत्रो यार मोबाइल चलाउनुहुन्छ होइन, मोबाइलको फिल्टरहरू युज गर्नुहुन्छ, थाहा होला नि त ओप्यासिटी भनेको के हो भन्ने त। अनि अर्को हामीहरूसँग हुन्छ के त भने साटुरेट हुन्छ है त। साटुरेटमा हामीले 8 दियो भने के हुन्छ थाहा छ? साटुरेटमा फिल्टर साटुरेटमा हामीले 8 दियो भने हाम्रो इमेज चाहिँ यस्तो हुन्छ। अब साटुरेट हामीहरू धेरै युज गर्दैन, म यसमा धेरै टाइम वेस्ट नि गर्न चाहँदैन। अनि अर्को last but not the least हामीहरूसँग के हुन्छ थाहा छ? लास्ट चाहिँ हाम्रो हुन्छ फिल्टर स्पिया हुन्छ है त। फिल्टर स्पिया भनेको पुरानो जमानाको इमेजहरू हुन्छ नि, लाइक ब्ल्याक एन्ड व्हाइट टाइपको, लाइक यस्तो म देखाउँछु हजुरलाई, यस्तो टाइपको इमेज हुन्थ्यो नि पुरानो जमानामा, हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि है। पुरानो पुरानो क्यामेराहरूले यस्तो इमेज त निकाल्थ्यो नि, हो त्यस्तो टाइपको इमेज बन्छ हाम्रो स्पियाले। अब फिल्टरको यस्तो धेरै कुराहरू छ होइन, बट मलाई लाग्छ यति चाहिँ हाम्रो वेबसाइटमा मोस्ट अफ the वेबसाइटमा चाहिँ युज हुन्छ यतिवटा चाहिँ है त। अब मैले सायद आज सबै कुरा भने होला। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गर्नु होला, प्लिज प्लिज प्लिज। अनि म एउटा अर्को गुड न्युज के दिन चाहन्छु भने म यो पछिको भिडियोमा चाहिँ हजुरहरूलाई सास भनेको के हो पढाउन चाहन्छु। सास के हो त भने सास एउटा CSS extension हो। Sass stand for syntactically awesome style sheet. अब मैले सास चाहिँ पढाउने निर्णय नै गरेँ, किन भन्दाखेरिमा धेरै मान्छेहरूले के भनेको थियो भने सास पनि चाहियो, सास पनि चाहियो। यो नेपाली वेब डेभलपमेन्ट हो भाइ, सास नभएर त हुँदैन। म हजुरहरूलाई जसले हजुरहरूको काममा सपोर्ट गर्छ, जसले इजी बनाउँछ हो त्यो कुराहरूलाई यो नेपाली वेब डेभलपमेन्ट कोर्समा चाहिँ पढाउँछु। यदि हजुरहरूलाई के लाग्छ भने हाम्रो यो नेपाली वेब डेभलपमेन्ट कोर्समा टाइम वेस्ट भइरहेछ, राम्रोसँग पढाइ हुँदैन जस्तो लाग्छ भने सिरियसली यस्तो राम्रो पढाएको छु कि हजुरहरू फर्स्टदेखि चाहिँ हेर्नुहोस् अनि चाहिँ बुझ्नुहुन्छ मैले कस्तो इफोर्ट दिएको छु भनेर है त। तर त्यही हो, म सास पनि छिटोभन्दा छिटो पढाउने नै छु। हेर्न सक्नुहुन्छ सास हाम्रो यस्तो देखिन्छ है त। इन्स्टल कसरी गर्ने यो सबै कुराहरू बेसिक टु एडभान्स सिकाउने छु, सो that धेरै टेन्सन लिनै पर्दैन है त। हजुरहरूले सिम्पली केही गर्नु पर्दैन, हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुपर्ने हुन्छ अनि मलाई सपोर्ट गर्नुपर्ने हुन्छ। आजलाई यति नै। I think हजुरहरूले यो फिल्टरको बारेमा सबै कुराहरू थाहा पाउनुभयो कि पाउनु भएन कमेन्ट पनि गर्नुहोला। फिल्टर यति नै हो, कुनै रकेट साइन्स छैन फिल्टरमा। जस्ट के हुन्छ भने एज अ नर्मल मान्छेले मोबाइलको फिल्टर युज गर्छ, दायाँ बायाँ फिल्टर युज गर्छ, एज अ प्रोग्रामरले CSS filter use गर्छ। डिफ्रेन्ट यति हो फिल्टरमा, मोबाइलको फिल्टर र यसको फिल्टर केही डिफ्रेन्ट छैन। मोबाइलको फिल्टरमा हामीले GUI द्वारा चाहिँ हामीले युज गर्छौँ भने यसमा चाहिँ हामीले कमान्ड लाइनद्वारा युज गर्ने हो। केही रकेट साइन्स पनि छैन यसको। अनि आजलाई यति नै। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु। बाई बाई, टेक केयर, नमस्ते।